प्रथममा प्रमुख समाचार। भारत र चिलीले आपदा प्रबन्धन र सांस्कृतिक आदान प्रदानमा सहयोगको लागि एक सम्झौतामा हस्ताक्षर गरेका छन्। वक्फ संशोधन विधेयक आज लोकसभामा पेश गरिनेछ। देशको नवीकरणीय ऊर्जा क्षमता पछिल्लो वित्त वर्षमा 25 गिगावाटको रेकर्ड वृद्धि भएको छ। गुजरातको बानासकाठा जिल्लाको दिशा स्थित एक पटाका कारखानामा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। र आईपीएल टी20 क्रिकेटमा पंजाब किंग्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। भारत र चिलीले हिजो नयाँ दिल्लीमा आपदा प्रबन्धन र सांस्कृतिक आदान प्रदानमा सहयोगका लागि एक सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई देशले अन्टार्क्टिका सहयोग सम्बन्धी आशय पत्र आदान प्रदान गरेका छन्। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदी र चिलीका राष्ट्रपति ग्याब्रियल बोरिक फन्ट बीच दुई देशबीचको सम्बन्धका सबै पक्षमा छलफल भएको थियो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री मोदीले चिली ल्याटिन अमेरिकामा भारतको एक मूल्यवान मित्र र साझेदार भएको बताउनुभयो भने छलफलको क्रममा आगामी दशकमा सहयोग अभिवृद्धिका लागि विभिन्न पहलको पहिचान गरिएको उहाँले बताउनुभयो। यसका साथै प्रधानमन्त्री मोदीले भारत चिलीसँग धेरै क्षेत्रमा अनुभव साटासाट गर्न तयार रहेको बताउनुभयो।
आज हमने एक पारस्परिक कॉम्प्रिहेंसिव इकोनॉमिक पार्टनरशिप एग्रीमेंट पर चर्चा शुरू करने के लिए अपनी टीम्स को निर्देश दिए हैं। क्रिटिकल मिनरल्स के क्षेत्र में साझेदारी को बल दिया जाएगा। रेजिलिएंट सप्लाई और वैल्यू चेन्स को स्थापित करने के लिए काम किया जाएगा।
वक्फ संशोधन विधेयक आज लोकसभामा पेश गरिनेछ। यसैबीच संसदीय कार्यमन्त्री किरण रिजिजुले विधेयकमाथि छलफलका लागि सदनलाई 8 घण्टाको समय दिएको जानकारी दिनुभयो भने कार्य व्यवस्था परामर्श समितिको बैठकमा आवश्यक परेको खण्डमा छलफलका लागि समय थप गर्न सकिने सहमति भएको उहाँले जानकारी दिनुभयो। यसका साथै श्री रिजिजुले विधेयकमा सबै प्रश्नको खुल्ला बहस र जवाफका लागि सरकार तयार रहेको पनि बताउनुभयो भने तुष्टिकरणको राजनीतिका कारण विपक्षी दलले कानूनको विरोध गरिरहेको उहाँको आरोप छ। भारतीय जनता पार्टी र राष्ट्रिय जनतान्त्रिक गठबन्धनका सहयोगी जेडीयू र तेलुगु देशम पार्टीले पनि आफ्ना सबै सांसदलाई व्हिप जारी गर्दै लोकसभामा उपस्थित हुन आग्रह गरेका छन् भने कांग्रेसले आफ्ना सबै सांसदलाई लोकसभामा उपस्थित हुन पनि भनेको छ। यसअघि संसदको दुवै सदनका इण्डिया गठबन्धनका नेताहरूले वक्फ संशोधन विधेयकमा आफ्नो रणनीति तयार गर्न हिजो नयाँ दिल्लीमा बैठक गरेका थिए। बैठकमा कांग्रेस नेता राहुल गान्धी, मल्लिकार्जुन खड्गे, समाजवादी पार्टीका प्रो राम गोपाल यादव, तृणमूल कांग्रेसका कल्याण ब्यानर्जी, द्रविड़ मुनेत्र कड़गमका टीकेआर बालु र आम आदमी पार्टीका संजय सिंहले भाग लिए। संशोधन विधेयकको मूल उद्देश्य वक्फ सम्पत्तिको व्यवस्थापन र संचालनमा रहेका कमी कमजोरीलाई हटाउनु हो। यो विधेयक गत वर्ष अगस्तमा लोकसभामा पेश गरिएको थियो। विधेयकमाथि थप छलफलका लागि भाजपा सांसद जगदम्बिका पालको अध्यक्षतामा संयुक्त संसदीय समिति गठन गरिएको थियो भने समितिमा लगभग 97 लाख सुझाव प्राप्त भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले रक्षा उत्पादनमा आत्मनिर्भरता र वैश्विक नेतृत्वतर्फको भारतको यात्राको प्रशंसा गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले सोशल मीडियामा गरेको एक पोस्टको जवाब दिँदै श्री मोदीले भन्नुभयो, यो वास्तवमा भारतको आत्मनिर्भरता र रक्षा उत्पादनमा विश्वव्यापी नेतृत्वको यात्रामा गर्वको उपलब्धि हो। प्रधानमन्त्री नरेन्द्र मोदीले वित्त वर्ष 2024-25 मा 10 लाख भन्दा अधिक कर्मचारी भर्ना गर्न सक्षम बनाएकोमा सरकारी ई मार्केट प्लेस जेम पोर्टलको प्रशंसा गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सोशल मीडियामा गरेको एक पोस्टको जवाफमा श्री नरेन्द्र मोदीले जीईएम को प्रशंसा गर्दै यो पोर्टलले जीविकोपार्जन र जमीनी स्तरको रोजगार र आर्थिक विकासलाई बढ़ावा दिने बताउनुभयो। देशको नवीकरणीय ऊर्जा क्षमता पछिल्लो वित्त वर्षमा 25 गिगावाटको रेकर्ड वृद्धि भएको छ। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै पछिल्लो वित्त वर्षमा यस क्षेत्रमा वृद्धि दर करिब 35% बढेको बताउनुभयो। नवीकरणीय ऊर्जाको हकमा सबैभन्दा अधिक वृद्धि सौर्य ऊर्जा क्षेत्रमा भएको छ, जुन लगभग 38% बढेर लगभग 21 गिगावाट पुगेको छ। श्री जोशीले यातायात क्षेत्र र घरलाई कार्बन मुक्त बनाउने बताउनुभयो भने यसका लागि कम्प्रेस प्राकृतिक ग्यास र पाइप रहेको प्राकृतिक ग्याससँग कम्प्रेस बायोग्यास मिसाएर बायो सीएनजी ल्याउने उल्लेख गर्नुभयो। यसका साथै श्री जोशीले भारतको सोलर पीभी सेल उत्पादन क्षमता पनि यस अवधिमा 9 गिगावाटबाट करिब 3 गुणा बढेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको अक्षय ऊर्जा क्षेत्रको विकासको प्रशंसा गर्नुभएको छ। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले सोशल मीडियामा गरेको पोस्टमा प्रतिक्रिया दिँदै श्री मोदीले अक्षय ऊर्जा क्षेत्रको विकासलाई ठूलो उपलब्धिको रूपमा व्याख्या गर्नुभयो भने यी उपलब्धिहरूले दिगोपनाप्रति देशका नागरिकको प्रतिबद्धता प्रतिबिम्बित दर्शाउने उल्लेख गर्नुभयो। गुजरातको बनासकाठा जिल्लाको दिशा स्थित एक पटाका कारखानामा आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ।
इमारत ढहने के बाद मलबे में कम से कम 23 मजदूरों के फंसे होने की आशंका है। कैबिनेट मंत्री ऋषिकेश पटेल ने मीडिया को बताया कि घटना के तुरंत बाद जिला प्रशासन द्वारा बचाव अभियान चलाया गया है। 5 घायल लोगों को बचाया गया है, जिसका पालनपुर और डीसा के अस्पतालों में इलाज चल रहा है।
यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ भने प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रूपियाँ दिने घोषणा गर्नुभयो। भारतीय रिजर्भ ब्याङ्कले 2000 का नोट मध्ये 98.2% ब्याङ्किङ प्रणालीमा फर्केको र 6366 करोड़का नोट मात्र मानिसहरूसँग रहेको जनाएको छ। 19 मे 2023मा भारतीय रिजर्भ ब्याङ्कले 2000 का नोटहरू प्रचलनबाट हटाउने घोषणा गरेको थियो। श्रीलंकाले सीमापार माछा मारेको आरोपमा पक्राउ परेका 13 जना भारतीय जालहारीहरूलाई गए राति जेलबाट रिहा गरेको छ। यस वर्षको 19 र 20 फेब्रुअरीमा रामनाथपुरम जिल्लाको रामेश्वरमबाट जालहारीहरूलाई पक्राउ गरिएको थियो। श्रीलंका सरकारले मार्च 30मा ती जालहारीहरूलाई कोलम्बो स्थित भारतीय दूतावासमा बुझाएको थियो भने दूतावासले जालहारीहरूलाई चेन्नई फर्कने व्यवस्था मिलाएको थियो। यसका साथै श्रीलंकाको न्यायालयले उनीहरूलाई 4-4 लाख जरिवाना गरेको छ। कर्मचारी भविष्य निधि संगठनले बहुब्याङ्किङ केन्द्रीयकृत संग्रह प्रणालीमा थप 15वटा ब्याङ्क थपेको छ। यो सँगै यो प्यानलमा समावेश भएका सार्वजनिक तथा निजी ब्याङ्कको संख्या 32 पुगेको छ। हिजो नयाँ दिल्लीमा सम्झौतामा हस्ताक्षर गर्ने क्रममा श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डविया पनि उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा श्री माण्डवियाले ईपीएफओले लगभग 8 करोड़ सदस्य र 78 लाख भन्दा बढ़ी पेन्सनभोगीलाई सामाजिक सुरक्षा र अन्य सुविधा प्रदान गरिरहेको बताउनुभयो।
देश में 8 करोड़ से अधिक ईपीएफओ के मेंबर हैं और 78 लाख से अधिक पेंशनर है, उसको सुविधा रहे, इसलिए आज तक देश में 17 बैंक के द्वारा ईपीएफओ का एक्सेस था, वो बढ़ा के और 15 बैंक जोड़ी जा रही है।
नयाँ स्थानमा भएका 15वटा ब्याङ्कले वार्षिक लगभग 12,000 करोड़को प्रत्यक्ष भुक्तानी गर्नेछन् भने कर्मचारीहरूले यी ब्याङ्कहरूसँग सीधै कारोबार गर्न सक्नेछन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको प्रधानमन्त्री पेटोङगटन सिनावात्राको निमन्त्रणामा ब्याङ्ककमा आयोजित बिमस्टेक शिखर सम्मेलनमा भाग लिनका लागि प्रस्थान गर्नुभयो। गत वर्षको जुलाईमा चौथो पटक पदभार सम्हालेपछि श्री ओलीको यो पहिलो आधिकारिक थाइल्याण्ड भ्रमण हो। थाइल्याण्डले 1 देखि 5 अप्रेलसम्म बिमस्टेकको छैटौं शिखर सम्मेलनको आयोजना गरिरहेको छ। विदेश मन्त्रालय अनुसार यस भ्रमण अवधि प्रधानमन्त्री ओली र थाइल्याण्डका राजा वजिरा लोगरकोन बीच शिष्टाचार बैठक हुनेछ। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रतिष्ठित व्यापारीहरूको साथ बैठक गर्नुहुनेछ र बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधित गर्नुहुँदै एसियन प्रौद्योगिकी संस्थानलाई पनि सम्बोधित गर्नुहुनेछ। संयुक्त अरब अमिरातले आफ्नो यहाँ अवैध रूपले बस्दै आइरहेका 166 नेपाली नागरिकहरूलाई सजायदेखि माफी दिएका छन्। यस कदमपछि नेपाल सरकारले संयुक्त अरब अमिरात सरकारलाई आभार व्यक्त गरेका छन्। आईपीएल टी20 क्रिकेटमा लखनऊको एकाना क्रिकेट स्टेडियममा गए राति खेलिएको म्याचमा पंजाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। पंजाब किङ्सले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएपछि पछि ब्याटिङमा उत्रेका लखनऊ सुपर जायन्ट्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनायो। जवाफमा पंजाब किङ्सले 16 ओभरमा 2 बलमा केवल 2 विकेट गुमाएर लक्ष्य हासिल गर्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। भारत र चिलीले आपदा प्रबन्धन र सांस्कृतिक आदान प्रदानमा सहयोगका लागि एक सम्झौतामा हस्ताक्षर गरेका छन्। वक्फ संशोधन विधेयक आज लोकसभामा पेश गरिनेछ। देशको नवीकरणीय ऊर्जा क्षमता पछिल्लो वित्त वर्षमा 25 गिगावाटको रेकर्ड वृद्धि भएको छ। गुजरातको बनासकाठा जिल्लाको दिशा स्थित एक पटाका कारखानामा आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। अनि आईपीएल टी20 क्रिकेटमा पंजाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। आकाशवाणीको अघिल्लो समाचार बिहान 9 बजे सुन्न सक्नुहुनेछ। नमस्कार।